हजुरहरूको शुभ नाम?
श्रेया बस्नेत। अनि मेरो खुसी तामाङ।
खुसी तामाङ।
थियो भने अहिले खण्डहर भएको छ, भत्काएर हेर्न सक्नुहुन्छ। यहाँ घर थियो भने अहिले त्यसलाई भत्काएर पुरै खण्डहर बनाइएको छ। हेलो नमस्ते, फेरि पनि तपाईँलाई अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। आज हामी फेरि पनि तपाईँले त्यहाँ देखिरहनु भएको छ काठमाडौँ 80 किलोमिटर, काँक्राभित्ता 394 किलोमिटर र सिन्धुली 121 किलोमिटर र वीरगञ्ज 57 किलोमिटर भनिसकेपछि तपाईँले बुझिसक्नुभएको छ हामी हेटौँडामा आइसकेका छौँ। र यो नयाँ भिडियोमा हामी तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरू सम्पूर्णले पुरानो भिडियोलाई मन पराइदिनु भएको निम्ति एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यहाँ हेटौँडा उपमहानगरपालिकामा जुन बुद्ध चोक रहेको छ त्यहाँनिर चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत महेन्द्र राजमार्गलाई स्तरोन्नति गर्ने भनेर त्यहाँ कतिपय ठाउँहरूमा चाहिँ घरहरू चाहिँ भत्काइएको छ भन्ने खबर हामीले पाएको कारणले गर्दा चाहिँ के कस्तो रहेछ, कसरी रहेछ, के कस्तो अवस्था रहेछ भनेर हामी जानकारी लिनको लागि यो ठाउँमा हामी उपस्थित भइसकेका छौँ। आज यहाँ हामी तपाईँहरूलाई के कस्तो त्यहाँ अवस्था छ भनेर हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ भने तपाईँहरू सम्पूर्णलाई धेरै धन्यवाद छ र स्वागत म गर्न चाहन्छु। हामी तपाईँहरूलाई त्यहाँ लगेर त्यहाँको अवस्था, वस्तुस्थिति, त्यहाँ के कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। आजको यो भिडियोमा हामी तपाईँहरूलाई महेन्द्र राजमार्ग अन्तर्गत बुद्ध चोक जुन हेटौँडा उपमहानगरपालिकाभित्र पर्छ त्यहाँ के कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरुवात गरौँ।
यता तपाईँलाई हामी देखाउँदै जानेछौँ। अब यहाँनिर चाहिँ यो जुन घरहरू भत्काइएको छ यो चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत तपाईँहरूलाई भन्न चाहन्छु। हामी यो हाइवे चाहिँ अब एसियन हाइवेको रूपमा चाहिँ यो डेभलप हुन गइरहेको हुँदा चाहिँ यहाँनिर लगभग सम्पूर्ण घरहरू चाहिँ भत्काउनको लागि भनेर सूचना जारी गरिएको थियो। सूचना जारी भइसकेपछि पनि यहाँ खाली नभए पछाडि चाहिँ आज यहाँनिर चाहिँ सम्पूर्ण घरहरू चाहिँ यहाँ आएर डोजरले यहाँनिर चाहिँ यो भत्काइएको छ। तपाईँलाई हामी देखाउँदैछौँ। यो चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 अनि 8 अनि 4 अनि 2 1 को साइडमा गएर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हानिएको छ। हामी तपाईँलाई पूर्ण रूपमा देखाउँदै जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ घरहरू पुरै भत्काइएको छ। यो चाहिँ अहिले हामी बसेको ठाउँ भनेको चाहिँ पारिपट्टि 10 नम्बर वडा लगेको छ, माथिपट्टि 1 नम्बर साइड रहेको छ भने हामी तपाईँलाई यो साइडबाट देखाउने कोसिसहरू गरिरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ भने हामी अझै देखाउँदै देखाउँदै अगाडि गएर तपाईँलाई यहाँको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस चाहिँ गर्नेछौँ। यो एरियामा तपाईँले धेरैवटा घरहरू चाहिँ भत्केको देख्न सक्नुहुन्छ। हामी अगाडि पनि गएर देखाउनेछौँ, पछाडि पनि देखाउनेछौँ। सम्पूर्ण घरहरू चाहिँ हामी तपाईँलाई यहाँनिर चाहिँ देखाउने कोसिसहरू गर्नेछौँ। यसरी पारिपट्टिको साइड पनि तपाईँले देखिरहनु भएको छ, वारिपट्टिको साइड पनि लगभग लगभग सम्पूर्ण घरहरू चाहिँ भत्केको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अनि यतापट्टिको साइडमा पनि हामी देखाउँदै जानेछौँ। तपाईँले देखिरहनु भएको छ यतापट्टि साइडमा यो यसरी घरहरू चाहिँ डोजरले हान्दै भत्काउँदै गरिएको छ। यहाँनिर पोलहरू पनि ढलेका छन्, कैयौँ तारहरू ढलेका छन्। तपाईँलाई यो जानकारी रहोस्, अहिले यो हेटौँडामा चाहिँ बत्तीको आवागमन सम्पूर्ण बन्द गरिएको छ। सम्भवतः यहाँको नेटको लाइनहरू पनि सबै बन्द गरिनेछ, किनकि यहाँ घरहरू भत्काउँदाखेरि चाहिँ यहाँ सम्पूर्ण कुराहरू हटाइनेछ, पोलहरू पनि हटाइनु पर्ने हुन्छ यहाँनिर। अब विविध कारणले गर्दाखेरि चाहिँ अब यहाँ बत्तीहरू चाहिँ छैन अहिले। यता देख्न सक्नुहुन्छ यहाँ पनि घरहरू भत्काइएको छ। कतिपय मानिसहरूले आफ्नो सामानहरू गाडीमा हाल्दै सार्दै गरेको पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यत्र तत्र सामानहरू छरिएका छन्, तपाईँले देखिरहनु भएको त्यहाँ अगाडिपट्टि सोकेसहरू, दराजहरू, सम्पूर्ण कुराहरू चाहिँ यहाँ बाहिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिको साइडमा पनि देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ घरहरू, झ्यालहरू सबै भत्काइदिएको छ डोजरले चाहिँ है। अनि यो चाहिँ कसले गर्यो भनेर तपाईँलाई शङ्का लाग्छ भने यो चाहिँ सडक डिभिजनले गरेको, यो मुआब्जाहरू कति दिइसकेको छ अनि कतिजनाले लिइसक्नु भएको छ। हामी तपाईँहरूलाई यही सूचना अनुसार हामी तपाईँलाई दिन चाहन्छौँ। पटक पटक सूचना जारी गर्दा पनि खाली नभएपछि आज डोजर नै लगाएर चाहिँ यहाँ खाली गरिएको छ भने हामी बुद्ध चोकमा आइपुगिसकेका छौँ। तपाईँलाई हामी यहाँको बारेमा देखाउन चाहन्छौँ। हामी यता वरिपरि सम्पूर्ण भागहरूमा चाहिँ गएर तपाईँहरूलाई देखाउने कोसिसहरू गर्नेछौँ। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, कहाँबाट हेरिरहनु भएको छ, कमेन्ट गर्न नबिर्सिनुहोला। अनि साथसाथै हामी यहाँबाट अझ अगाडि बढेर जानेछौँ। मानिसहरूको चहलपहल अलिकति बढी छ यहाँनिर, किनकि अहिले घरहरू भत्किएको कारणले गर्दाखेरि चाहिँ यहाँ लगभग लगभग चहलपहल अझै बढी भएको चाहिँ हामी देख्न सक्छौँ। हामी यता माथिल्लोपट्टि साइडमा जानेछौँ। तपाईँलाई जानकारी रहोस्, यो माथिल्लोपट्टिको साइडको देब्रे साइडमा हाम्रो 1 नम्बर वडा रहेको छ भने दाहिने साइडपट्टि चाहिँ हाम्रो 2 नम्बर वडा रहेको छ। यतापट्टि साइड यो रोडले छुट्याउँछ भनेर पनि यहाँको स्थानीयहरूले हामीलाई जानकारी दिनुभएको थियो। त्यसै अनुरूप हामी तपाईँहरूलाई बताइरहेका छौँ। घरहरू तपाईँले देख्न सक्नुहुन्छ, सम्पूर्ण घरहरू चाहिँ यहाँको भत्किसकेका छन्। यहाँनिर चाहिँ सम्पूर्ण घरहरू भत्काइदिइसकेको चाहिँ अवस्था रहेको छ। कतिपय ठाउँहरूमा यस्ता देख्न सक्नुहुन्छ, राइट साइडपट्टि पनि भत्काइएको छ, लेफ्ट साइडपट्टि पनि भत्काइएको छ।
अनि यहाँ सार्ने काम पनि भइरहेको छ। सम्पूर्ण सामानहरू चाहिँ गाडीमा हालेर सार्ने काम पनि यहाँ भइरहेको छ। कतिपय मानिसहरू यहाँनिर डेरा लिएर अनि भाडामा बस्दै आउनुभएको थियो भने उहाँहरूलाई पनि अहिले समस्या भएको छ, उहाँहरू सर्नुपर्ने हुन्छ। अब यहाँबाट देख्न सक्नुहुन्छ राइटपट्टि साइडमा पूर्ण रूपमा घरहरू खाली भइसकेका छन्। अब यहाँ देख्न सक्नुहुन्छ कतिपयको होटेलहरू थियो होला, कतिपय माथिहरू बसिरहनु भएको थियो होला भने अब यहाँका यो रोडको छेउमा भएका घरहरू चाहिँ सम्पूर्ण घरहरू चाहिँ हटाउनु पर्ने अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामी यता अझै देखाउँदै जानेछौँ तपाईँहरूलाई। यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि पनि घरहरू लगभग लगभग भत्किसकेका छन् भने हामी तपाईँलाई यहाँ अझ देखाउँदै जानेछौँ। अनि यो साइडमा चाहिँ यहाँ लगभग लगभग सबै सम्पूर्ण सामानहरू चाहिँ बाहिर राखेर बसेको रहेछ। ऊ त्यो घर देख्न सक्नुहुन्छ है, त्यसको त ढलान पनि झरेको छ, पूर्ण रूपमा ढलान झरेको तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको साइडमा। अनि हामी अझै देखाउँदै जानेछौँ, यो ढलानहरू भत्किसकेको छ, यो डोजरले यहाँनिर भत्काइदिएको हो भने यहाँनिर चाहिँ करिब 10वटा डोजरहरू चाहिँ प्रयोग गरेर चाहिँ घरहरू भत्काइएको छ भन्ने खालको स्थानीयहरूको कुरा रहेको छ। यहाँ चाहिँ हामी अलिकति ढिला आइपुगेछौँ। यहाँनिर आइपुग्दाखेरि चाहिँ हामी अलिकति ढिला आएको कारणले गर्दाखेरि पनि हामीले यहाँनिर चाहिँ घरहरू भत्केको हामीले देख्न पाएनौँ, भत्काएको देख्न पाएनौँ। उतापट्टिको साइडमा हान्दैछ अरे भन्दै हुनुहुन्छ। हामी यहाँबाट भिडियो खिचिसकेपछि हामी त्यता जानेछौँ र तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिसहरू गर्नेछौँ। हामीले तपाईँलाई देखाइरहेको यो भाग रहेको छ वडा नम्बर 1 अनि वडा नम्बर 2। अनि यतापट्टिको भागमा हामी तपाईँलाई फेरि देखाउन चाहन्छौँ, यो वडा नम्बर 2 पट्टि साइडमा रहेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यो घरहरू पूर्ण रूपमा भत्काइएको छ। अगाडिपट्टिको भागहरू सबै भत्काइदिएको छ भने पछाडिपट्टि अब घर धनी आफैले भत्काउनु पर्ने हुन्छ। अनि यो चाहिँ सम्पूर्ण कुराहरू भत्काइसकेपछि बल्ल यहाँनिर चाहिँ रोडको स्तर उन्नति गर्ने काम चाहिँ यहाँ गरिन्छ। तपाईँलाई जानकारी रहोस्, हामी अहिले छौँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 को साइडमा र यो रोडले वडा नम्बर 1 र 2 लाई छुट्याउने गर्दछ। अहिले यो रोडलाई बढाउनु पर्ने हुन्छ। अनि एसियन हाइवे बनाउने क्रममा चाहिँ तपाईँलाई जानकारी रहोस्, रोडको जम्मा टोटल जुन रहेको छ वाइड चाहिँ 25 मिटर हुनुपर्नेछ। एसियन हाइवेको 6 मिटर चाहिँ नगरपालिकाको रहनेछ गरेर टोटल 31 मिटरको सडक चाहिँ यहाँ बन्नेवाला छ। त्यही सडक बनाउनको लागि भनेर यो छेउछाउका घरहरू सम्पूर्ण भत्काइएको छ। अब कति नम्बर कतिवटा घरसम्म जानेछ यो चाहिँ हेर्न बाँकी रह्यो भने अहिले यो छेउका घरहरू चाहिँ सम्पूर्ण भत्काइसकेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यहाँबाट हामी तलतिर जानेछौँ। हामी बुद्ध चोकमा छौँ अहिले। बुद्ध चोकबाट हामी अझै तल गएर पनि तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि साथसाथै के कस्तो कमी कमजोरी छ भने पनि तपाईँले औँल्याउन नबिर्सिनुहोला भन्दै हामी अझ अगाडि बढेछौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रुखका बोट बिरुवाहरू ढालिएको छ। फेरि भत्काउनलाई रुखले गर्दाखेरि मिल्दैन नि त, त्यो भएर नै रुखको बोट बिरुवाहरू ढालेर भए पनि भित्र गएर भत्काउने कामहरू चाहिँ गरिएको छ। सम्पूर्ण घरहरू भत्काइएको छ यहाँनिर। हामी यहाँबाट तलतिर जानेछौँ। वीरगञ्ज जाने बाटो रहेको छ यो, तपाईँलाई जानकारी रहोस्। हामी यताबाट देखाउँदै जानेछौँ। यहाँ घर अब सामानहरू सार्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न गाडीमा सामानहरू हालेर यहाँका मानिसहरूले सामानहरूलाई अन्यन्त्र सार्दै हुनुहुन्छ। अब यो ठाउँमा चाहिँ अब यो सम्पूर्ण घरहरू भत्किसकेपछि चाहिँ यहाँनिर चाहिँ रोड ठुलो बन्नेछ।
सर यो आज बिहान गरे हो? आज बिहान हो? ए भनेपछि तलैसम्म छ क्या? ए ए अझै हान्दै हो र?
अब हान्छ, बिहान हान्यो, अब फेरि।
ए
यहाँ चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ, यहाँ चाहिँ बिहान हानेको हो यो। अनि हामी बिहान आउनु अलिकति ढिला भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँको बिहान हान्दै गरेको भिडियो खिच्न पाएनौँ। तर अहिले उतापट्टिको साइडमा चाहिँ हान्दैछ भन्ने खालको हामीले जानकारी पाएका छौँ भने बिहान एक लट र अब एक लट बेलुकासम्म गरेर चाहिँ दुईचोटि हान्ने जस्तो कुरा चाहिँ हामीले यहाँ थाहा पाएका छौँ। यहाँबाट बाटो उता जान दिएको छैन भने यहाँ केही सवारी साधनहरू हिँडिरहेको अवस्थामा चाहिँ यहाँ डाइभर्जनहरू बनाउँदै विभिन्न ठाउँहरूमा पठाउने कामहरू चाहिँ गरिएको देख्दछौँ। हामी अगाडि बढ्नेछौँ। हामी यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न रूपमा चाहिँ यहाँ अब घरहरू भत्किसकेपछि मानिसहरूको यहाँनिर आफ्नो सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्नुपर्ने अवस्था देखिएको छ भने यहाँबाट हामी तपाईँलाई देखाउँदै जानेछौँ। लेफ्ट साइड राइट साइड दुइटै साइडमा चाहिँ लगभग लगभग सम्पूर्ण घरहरूमा चाहिँ हानिएको छ। सम्पूर्ण घरहरूमा तपाईँले हानेको देख्न सक्नुहुन्छ। कसैको माथि छतमा मात्रै हानिएको छ भने कसैको पूर्ण रूपमा डाङडुङ्गै गरेर हुने गरेर भत्काइएको छ, कसैको चाहिँ छेउछाउ मात्रै हानिएको छ भने तपाईँले यता देख्न सक्नुहुन्छ। यहाँ फेरि छेउछाउमा पार्किङ पनि गरेर राखिएको रहेछ, यतापट्टि देख्न सक्नुहुन्छ। लेफ्ट साइडमा पूर्ण रूपमा घरहरू भत्काइएको छ, पारिपट्टि राइट साइडमा पनि भत्काइएको छ। लगभग लगभग सम्पूर्ण घरहरू चाहिँ यहाँ भत्काइएको छ हामीले देखिरहेका छौँ अहिले। हामी अहिले यो वडा नम्बर तपाईँले पारिपट्टि देख्नुभएको वडा नम्बर 4 रहेको छ भने यता राइट साइडपट्टि वडा नम्बर चाहिँ 9 रहेको छ।
10 रहेको छ। हामी तपाईँलाई देखाउँछौँ वडा नम्बर 10 रहेको छ। हामी यसरी नै तपाईँलाई देखाउँदै जाँदैछौँ। माफ गर्नुहोला, त्यो वडा नम्बर 10 रहेको म तपाईँलाई जानकारी गराउन चाहँदछु। यतापट्टि वडा नम्बर 4 अनि पारिपट्टि वडा नम्बर 10 रहेको छ। हामी यसरी नै तपाईँलाई यहाँको जानकारी देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यो हेटौँडा उपमहानगरपालिकामा हामी आएर तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिइरहेका छौँ। अनि यहाँ चाहिँ अटो चल्ने गर्दछ। यसरी तपाईँले देखिरहनु भएको छ, अटोमा हिँड्न पाइन्छ, म्याजिकहरू चल्दछ यहाँनिर। तपाईँहरूले यहाँ एक ठाउँबाट अर्को ठाउँ जानलाई तपाईँलाई त्यति गाह्रो पर्ने छैन, तपाईँले सहज रूपमा जान सक्नुहुन्छ। सानो बजार भए तापनि राम्रो बजारको रूपमा चाहिँ चिरपरिचित रहेको यो हेटौँडा तपाईँले देखिरहनु भएको छ। अब फेरि स्तर उन्नतिको क्रममा रहेको छ यो बाटो। स्तर उन्नति गर्ने क्रममा चाहिँ यहाँ भएका सम्पूर्ण घरहरूलाई चाहिँ लगभग लगभग भत्काइसकिएको छ। डोजरले हानेर गइसकेको अवस्था चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दैछौँ। तपाईँलाई भिडियो कस्तो लाग्दैछ अवश्य पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ चोकहरू, ठाउँहरूमा, सम्पूर्ण ठाउँहरूमा चाहिँ लगभग लगभग हानेर गइसकेको छ डोजरले। अझै हामी अगाडि बढ्छौँ। एउटा चोक रहेको छ, यो चोकबाट हामी अझ अगाडि जानेछौँ। अनि यहाँनिर ठुलो बोर्ड रहेको छ, त्यहाँ बोर्डमा चाहिँ विभिन्न ठाउँको डिस्टेन्सहरू चाहिँ त्यहाँ लेखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। वीरगञ्ज 57 किलोमिटर भनिएको छ। यसरी नै विभिन्न ठाउँहरूको देखाएको छ। काँकरभिट्टाको देखाइएको छ अनि जनकपुरको देखाइएको छ। तपाईँहरूलाई हामी बताउन चाहन्छौँ। अगाडि बढ्ने क्रममा छौँ हामी। त्यो पारिपट्टि वालहरू छ, पार्किङ गरिराखेको छ गाडीहरू त्यहाँनिर भने। अनि लेफ्ट साइडपट्टि चाहिँ जति पनि घरहरू छन् ती घरहरूमा मजाले डोजर चलाइएको छ, हामी तपाईँलाई देखाउँदैछौँ। मजाले डोजर चलाइएको छ, तपाईँले याद गर्नुहोला। यो एरियामा मजाले डोजर चलाइएको चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दैछौँ। यहाँ ठुलो सपिङ सेन्टर पनि रहेछ, त्यहाँनिर विभिन्न प्रकारका गाडीका सोरुमहरू पनि छन्। यहाँनिर रोड, यो मेन रोड रहेको छ, किनकि यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्दछ भने हामी यहाँबाट तपाईँलाई देखाउँदैछौँ। भित्र बस पार्क रहेको छ, बस पार्क अलिकति पर छ, हामी छोडेर आइसकेका छौँ भने यहाँबाट हामी अझ अगाडि बढ्दै बढ्दै अगाडि जानेछौँ। तपाईँले देखिरहनु भएको छ। भिडियो कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी अझ अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि सम्पूर्ण घरहरू हानिसकेको छ, भत्काइसकेको छ, कसैको त्यो ग्रिलमा हानिसकेको छ, यतापट्टि चोक आइसकेका छौँ हामी। मैले चाहिँ झन्डै यो पेट्रोल पम्प भन्न लागिसकेको थिएँ, होइन रहेछ, यो चाहिँ चोक बनाइएको रहेछ। अगाडिपट्टि सटरमा पनि हानिएको छ कतिपय ठाउँहरूमा। यसरी हान्दै हान्दै यहाँ विभिन्न ठाउँहरूमा पेट्रोल पम्प चाहिँ यहाँनिर रहेछ। हान्दै भत्काउँदै चाहिँ अगाडि बढिसकेको छ। अब यो पेट्रोल पम्प पनि जानेवाला छ, किनकि यो सम्पूर्ण भागहरू चाहिँ अब सरकारले अधिग्रहण गरिसकेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब बाटो बनाउनु पर्ने हुँदछ। हामी अझै अगाडि गएर तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। यता हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म। अनि यो त लेफ्ट साइडपट्टि हेर्न सक्नुहुन्छ, घरहरू ड्यामकी ड्याम हानेर भत्काइएको छ। राइट साइडपट्टि चाहिँ यता चाहिँ घर कम छन् एकदमै, भने लेफ्ट साइडपट्टि घर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो पनि भत्काइएको छ, त्यसको झ्याल पनि भत्काइएको छ, तल सटर पनि भत्काइएको छ, पूर्ण रूपमा हानिएको छ यहाँनिर चाहिँ। ल यतापट्टि देख्न सक्नुहुन्छ एक तला घरहरू सबै भत्काइएको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। साना ठुला गरेर कम्तीमा 500वटा घरहरू रहेको र त्यो सम्पूर्ण घरहरूमा हान्ने र हानिसक्ने भन्ने आजको योजना रहेको हामीले जानकारी पाएका छौँ। यतापट्टि देख्न सक्नुहुन्छ यो पूर्ण रूपमा भत्काइएको छ, ऊ त्यो सानो घर पनि भत्काइएको छ। तपाईँलाई हामी देखाउँदै देखाउँदै अगाडि बढिरहेका छौँ। हामी फेरि यताबाट अगाडि बढ्दैछौँ। ऊ त्यो पारिपट्टिको भागमा तपाईँलाई हामी भन्न चाहन्छौँ, त्यहाँ पहिला हामी सेको खाने आउने गर्दथ्यौँ भने त्यहाँ होटल थियो, अहिले त्यो होटल भत्काइएको छ। अनि त्यहाँ हामी आएर पहिला सेको खाने गर्दथ्यौँ, अहिले त्यो सेको खाने होटल पनि नरहेछ भने हामी अझ अगाडि बढिरहेका छौँ भने अब त्यहाँ खोला आउँछ, कर्रा खोला, कर्रा खोला कटिसकेपछि चाहिँ हामी पारी जानेछौँ। अनि त्यो पारी गएर चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। रातमाटेसम्म नै आज चाहिँ यहाँनिर हान्ने भन्ने कुरा रहेछ र हान्दै गरेको कुरा पनि हामीले अगाडि थाहा पाइसकेका छौँ। हामी अगाडि गएर तपाईँहरूलाई देखाउने कोसिसहरू चाहिँ गर्छौँ। यहाँ चाहिँ कर्रा पुल आइसकेको छ। अब यहाँबाट चाहिँ तपाईँलाई जानकारी रहोस्, यो पुल तरिसकेपछि पारिपट्टिको भाग वडा नम्बर 9 र माथिल्लोपट्टि भाग वडा नम्बर 8 रहेको भन्ने हामीले जानकारी पाएका छौँ। रोडले यसरी छुट्याइरहेको छ यहाँनिर चाहिँ है। रोड पारिपट्टि जुन राइट साइडमा छ त्यो चाहिँ वडा नम्बर 9 अनि यतापट्टिको साइडमा देख्न सक्नुहुन्छ यहाँ घरहरू सम्पूर्ण भत्काइएको छ। यो साइड चाहिँ वडा नम्बर 8 रहेको भन्ने हामीले जानकारी पाएका छौँ। यहाँनिर भर्खरै हानेर गएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ भर्खर झारिएको छ। यसरी हामी अझ अगाडि बढ्दै बढ्दै जानेछौँ। यहाँ के कस्तो हुँदैछ हामी सम्पूर्ण कुराहरू हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ गरिरहेका छौँ।
यतापट्टिको भागमा देखिरहनु भएको छ सम्पूर्ण घरहरू भत्काइएको छ। भिडियोमा तपाईँले देखिरहनु भएको छ त्यहाँ एकजना दिदी झन्डै लड्नु भएको छ। अनि त्यहाँ चाहिँ प्रहरीले उहाँलाई चाहिँ एकदमै समाएर सपोर्ट गरिदिनु भएको छ। यतापट्टि हामी तपाईँलाई देखाउँदैछौँ। अनि उहाँ चाहिँ अहिले अगाडि बढ्दै हुनुहुन्छ भने हामी यहाँ थोरै जाममा परेका छौँ, किनकि त्यहाँ डोजरलाई चाहिँ यस्तो तेर्साएर चाहिँ त्यहाँ घरहरू भत्काउने कामहरू भएको कारणले गर्दा चाहिँ यहाँनिर अलिकति जाम भएको छ। ऊ त्यो पारिपट्टिबाट आउँदै गरेको दिदी चाहिँ झन्डै लड्नु भएको थियो, उहाँलाई चाहिँ प्रहरीले चाहिँ लड्न दिनु भएन, समातेर हेल्प गरिदिनु भयो। त्यस कारणले गर्दा चाहिँ उहाँ लड्नु भएन। अझ अगाडि बढ्दैछौँ हामी। के कस्तो लाग्दैछ तपाईँहरूले हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुलो डोजर रहेको छ यो चाहिँ। अनि यो डोजर सँगसँगै हामी अगाडि बढ्नेछौँ। यहाँ चाहिँ द्रुत गतिमा चाहिँ यो भत्काउने कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ। हामी यताबाट गएर तपाईँलाई त्यहाँ परको कुरा पनि अझ देखाउनेछौँ। हाम्रो अगाडि एम्बुलेन्स रहेको छ, साथसाथै विभिन्न सवारी साधनहरू यहाँनिर चाहिँ गइरहेको छ। अब कहाँसम्म पुग्छ हामी तपाईँलाई देखाउनेछौँ। नपुगेको ठाउँमा हामी हिँडेर गएर पनि तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। ल यतापट्टि चाहिँ अब जान पाएन किनकि त्यहाँ बाटो बन्द गरिएको छ भने हामी चाहिँ अब त्यता रोकेर गएर राखेर चाहिँ हिँड्नेछौँ। अनि यता देख्न सक्नुहुन्छ यहाँ भत्काइएको छ पूर्ण रूपमा भने यो जनसेवा आश्रम जाने बाटो रहेछ। त्यो बाटोको चोकमा छौँ हामी। पूर्ण रूपमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाटो बन्द गरिएको छ र यहाँ घरहरू सम्पूर्ण भत्काइएको छ। र यतापट्टि चाहिँ अहिले सम्पूर्ण गाडीहरू चाहिँ डाइभर्जनमा पठाइएको छ, किनकि यतापट्टि चाहिँ घरहरू भत्काउनको लागि भनेर, किनकि अब घर भत्काउँदा डोजरहरू टन्नै छ, त्यस कारणले गर्दा बाटो बन्द हुने कारणले गर्दा चाहिँ यता सम्पूर्ण घरहरू चाहिँ बन्द गरिएको छ। देख्न सक्नुहुन्छ डोजर सरक्क अगाडि आइसकेको छ। जनसेवा प्रहरी, हाम्रो सशस्त्र प्रहरीका सम्पूर्ण प्रहरी जवान साथसाथै यहाँनिर प्रहरी निरीक्षकहरू सम्पूर्ण खटिनु भएको छ। हामी यसरी तपाईँलाई देखाउँदैछौँ। अगाडि बढिरहेको छ डोजर, हामी पनि डोजर सँगसँगै अगाडि बढ्ने कोसिस गर्नेछौँ। के कस्तो हुँदैछ हामी तपाईँलाई अझ देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनुहोला। यो ठुलो डोजर भएको भएर होला एकदम कडा हान्दो रहेछ यो डोजरले चाहिँ, तपाईँले देखिरहनु भएको छ त्यहाँनिर ड्याङ्की ड्याङ हानेर चाहिँ भत्काइदिँदो रहेछ। म यहाँ बसेर हेरिरहेको छु, एकदमै म छक्क परिरहेको छु। अनि धुलो एकदमै उडिरहेको छ यहाँनिर। अनि साथसाथै यहाँनिर चाहिँ नेपाल प्रहरी, साथसाथै यता सशस्त्र प्रहरी, दुवै प्रहरीहरू चाहिँ यहाँ हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ हेल्प गरिरहनु भएको छ यहाँनिर। अनि बाइकहरू पनि आइरहेका छन्, साथसाथै तपाईँले देखिरहनु भएको छ। यस्तो खालको अवस्थाहरू चाहिँ यहाँ सिर्जना भइरहेको छ। यहाँनिर पुरै भत्किरहेको अवस्था छ। अनि यहाँ एउटा मात्रै तपाईँले डोजर देख्नुहोला, हामी अरू पनि डोजरहरू तपाईँलाई देखाउँदै जानेछौँ। अनि यो चाहिँ अहिले यहाँ भत्काइरहेको भएर चाहिँ म तपाईँलाई देखाउँदैछु। यहाँ सम्पूर्ण देखिसक्नु भएको छ, यहाँ चाहिँ पुरै भत्काइरहेको छ। यहाँ बत्ती छैन अहिले यो एरियामा, पूर्ण रूपमा बत्तीहरू चाहिँ काटिसकेको छ। यहाँनिर चाहिँ तपाईँलाई हामी देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ।
नमस्कार, हजुरहरूको शुभ नाम?
नमस्ते। श्रेया बस्नेत। मेरो खुसी तामाङ।
खुसी तामाङ र श्रेया बस्नेतजी। अनि यो आज यो जुन डोजरहरू चलेको छ होइन, अनि यो डोजरहरू चल्नु ठिक कि बेठिक
एउटा कुराले ठिक, एउटा कुराले बेठिक
है? अब त्यो एसियन हाइवेमा परिणत हुँदैछ नि त हाम्रो होइन, पूर्व पश्चिम हाइवे, यो यसको हिसाबले हेर्दा चाहिँ एकदम सही हो यो। अब कतिजनाले चाहिँ धेरै वर्षदेखि यहाँ घर बनाएर बसिरहनु भएको छ होइन, त्यो हिसाबले चाहिँ अलिकति हजुरलाई पनि दुःख लागिरहेको होला होइन। ए, कति नम्बर वडामा बस्नुहुन्छ हजुरहरू चाहिँ?
9 नम्बर।
9 नम्बर है। यो ठाउँको नाम चाहिँ मास्टर चोक है। एकदम धन्यवाद हजुरहरूलाई त। Thank you, thank you.
अनि यता चाहिँ हामी मास्टर चोकमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ भर्खरै पनि हामीले यहाँको केही बहिनीहरूलाई सोधेका थियौँ। यहाँनिर चाहिँ घरहरू भत्काइदियो अवस्थामा कति दुःख पनि लागेको छ भने कति एकदमै राम्रो कुरा पनि हो। एसियन हाइवेमा जुन डेभलपमेन्ट हुँदैछ हाम्रो यो हाइवे, त्यस कारणले गर्दा पनि एकदमै राम्रो हो भन्ने खालको प्रतिक्रिया पनि बहिनीहरूले दिनुभएको छ भने हामी यहाँनिर देखाउँदैछौँ। मान्छेहरूको घुइँचो लागिरहेको छ यहाँनिर, जनसमुदायको राम्रो अथवा बाक्लो उपस्थिति पनि रहेको छ भने यता डोजरहरू ठुलो ठुलो डोजरहरूले ड्याङ कि ड्याङ भत्काउने कामहरू पनि भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अनि यहाँ चाहिँ सडक विभागको मान्छे आफै खटिरहनु भएको छ अहिले फिल्डमा भने यहाँ देख्न सक्नुहुन्छ भत्काइसकेको छ त्यो डोजरले। र अब यो डोजर चाहिँ अगाडि बढ्ने क्रममा छ। हामी यहाँनिर बाटो छोडिदिनु पर्ने हुन्छ। यता देख्न सक्नुहुन्छ हामी अगाडि बढ्ने क्रममा छौँ। त्यहाँ डोजरले त्यसले पनि भत्काइसकेको छ भने अझै हामी अगाडि जानेछौँ। के कस्तो हुँदैछ तपाईँलाई पूर्ण रूपमा देखाउने कोसिसहरू गर्नेछौँ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ देख्न सक्नुहुन्छ बाइकहरू आउने जाने काम भइरहेको छ। यो डोजरहरू चाहिँ यहाँनिर भत्काउने काम भइरहेको छ यताउता होइन सबैतिर। अहिले चाहिँ यहाँ तपाईँले देख्नुभएको छ डोजरहरू लगभग 10वटा डोजरहरूले चाहिँ यहाँ कामहरू गरिरहेको भन्ने हामीले जानकारी पाइरहेका छौँ भने यो डोजरहरू यति धेरै छन् कि कुरै नगरौँ। आज त यहाँ डोजर डोजर, यता हेरे पनि डोजर, उता हेरे पनि डोजर, यहाँ चाहिँ कामहरू पूर्ण रूपमा भइरहेको छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्ने क्रममा छौँ। यतापट्टिको भागबाट हामी देखाउँदैछौँ। अनि अहिले यो भागमा हामी जहाँ छौँ त्यो चाहिँ मास्टर चोक वडा नम्बर 9 मा रहेका छौँ। हामी अझै अगाडि गएर पनि देखाउने कोसिसहरू गर्नेछौँ।
सडक विभागको मानिस आफै खटेर पनि यहाँ कामहरू भइरहेको छ।
यहाँ डोजर नम्बर 1 देख्न सक्नुहुन्छ भने हामी उता डोजर नम्बर 2, 3, 4 सबै देखाउँदै आइरहेको छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ जनसेवा प्रहरी हुनुहुन्छ। अनि यतापट्टि हामी अगाडि बढ्दैछौँ। लगभग 10वटा डोजर भन्ने कुरा आएको छ भने डोजरहरू पछाडिबाट आउँदैछ। हामी यता अगाडि तपाईँलाई देखाउँदैछौँ। कतिजना यहाँ आफैले पनि घरहरू भत्काउँदै हुनुहुन्छ। यहाँ चाहिँ कतिजना आफै घरहरू भत्काउन थालिसक्नु भएको छ।
भाइरल हुन्छ र हुँदैन होला।
हामी फेरि यता अगाडि तपाईँलाई देखाउन कोसिस गरिरहेका छौँ। यतापट्टि यो डोजर यहाँ बसिरहेको छ। अब सम्भवतः यतापट्टि देब्रे साइडमा पनि हान्नेछ डोजरले। हामी तपाईँलाई देखाउन चाहन्छौँ भने यता राइट साइडमा हानिरहेको छ। हामी अगाडि बढ्नेछौँ अझै। यतापट्टि चाहिँ तपाईँले देखिरहनु भएको छ यो देब्रे साइडमा कतिवटा घरहरूमा हालिसकेको छ भने ठुल्ठुलो डोजरहरू अगाडि आइरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ त्यहाँनिर डोजरले हान्दैछ। हामी अलिक निरन्तर तपाईँहरूलाई जानकारी दिने कोसिसमा छौँ यहाँनिर। यसरी तपाईँले यहाँ देखिरहनु भएको छ यो डोजरले हानेर आइसकेको रहेछ भने यतापट्टि त्यो भत्काउने काम त्यो गरिरहेको छ। आन्टी त्यता नजानु नजानु, त्यसलाई लाग्छ, नजानु नजानु। जनसमुदाय छन्। हाइवेमा धेरै डोजरहरू तपाईँले देखिरहनु भएको छ। यहाँबाट हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यो ठ्याक्कै वडा नम्बर 9 अन्तर्गत यो हेटौँडा वडा नम्बर 9 मा पर्दछ भने तपाईँले मास्टर चोकबाट हामी अलिकति अगाडि छौँ। डोजर नम्बर 3 त्यहाँ रहेको छ। अनि साथसाथै विभिन्न डोजरहरू, यो डोजर नम्बर 1 अलिकति उतापट्टि छ भने यहाँ चाहिँ भत्काउँदै भत्काउँदै रातमाटीसम्म पुग्ने भन्ने कुरा छ भने हामी यहाँबाट तपाईँलाई कन्टिन्यू देखाउँदैछौँ। यसरी तपाईँले यता देख्न सक्नुहुन्छ, दुई दुईवटा डोजर मिलेर चाहिँ यहाँनिर भत्काउने कामहरू एकदम द्रुत गतिमा भइरहेको छ भने आज रातमाटीसम्म गएर भत्काउने कुरा रहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ। हामी अहिले हेटौँडाबाट तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी अहिले हेटौँडामा छौँ अनि हेटौँडाबाट तपाईँलाई हामी यहाँनिर प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यताबाट अर्को डोजर आइसकेको छ भने कतिजनाले आफैले भत्काइसक्नु भएको छ भने अनि कतिजनाको चाहिँ यहाँनिर भत्किँदैछ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत यसलाई एसियन हाइवेमा परिणत गर्नको लागि यसलाई 25 मिटर र नगरपालिका अनुसार 6 मिटर चौडाइको जुन ठुलो सडक बनाइँदैछ, हामी त्यहाँबाट तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यसको काम भने फेरि भत्काउन जाने होला यसले। यहाँ चाहिँ एम्बुलेन्स आइसकेको छ, हामी बाटो दिनुपर्छ। एउटा हामी तपाईँलाई देखाउँदैछौँ यो कमानेभन्दा हल्का अगाडिबाट ठुलो डोजर रहेको छ त्यहाँ अगाडिबाट। अब यसले फेरि त्यहाँनिर यतापट्टि यसरी तपाईँले देख्न सक्नुहुन्छ यो भत्काइरहेको छ। अनि यो कसको स्कुटर हो यहाँ राखिएको रहेछ, हटाउनु भन्दै हुनुहुन्छ उहाँले। अनि यहाँनिर चाहिँ यसरी यसलाई चाहिँ अब सोरेर यतापट्टि रोडभन्दा यता बाहिरपट्टि ल्याउने काम पनि जारी रहेको छ। हामी देखाउँछौँ। यतापट्टि पनि हामी देखाउँदैछौँ, जाँदैछौँ। थियो भने अहिले खण्डहर भएको छ, भत्काएर हेर्न सक्नुहुन्छ। यहाँ घर थियो भने अहिले त्यसलाई भत्काएर पुरै खण्डहर बनाइएको छ। अब यो वरिपरि होइन विकास गर्नलाई विनाश नगरिकन हुँदैन भने जस्तै यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि पनि हामी तपाईँलाई पूर्ण रूपमा देखाउने कोसिसहरू गरिरहेका छौँ। यतापट्टि पनि डोजरले भत्काउने कामहरू गरिरहेको छ। त्यहाँ अघि घर आफै भत्काइएको थियो भने अहिले त्यसलाई पूर्ण रूपमा भत्काउने कामहरू गरिरहेको छ। हामी यहाँबाट देखाउँदै देखाउँदै अगाडि जानेछौँ तपाईँहरूलाई। यतापट्टि यो छेउतिर पनि खन्ने कामहरू भइरहेको छ, हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। यता देख्न सक्नुहुन्छ डोजरले हानेर गइसकेपछि यताको अवस्था यस्तो छ। अहिले पारिपट्टि चाहिँ यतापट्टि छुएको छैन भने अनि यतापट्टि मास्टर चोकमा देख्न सक्नुहुन्छ यहाँनिर हानेर गइसकेपछिको अवस्था। यहाँनिर जनसमुदायहरू पनि यहाँ बाक्लो सहभागिता रहेको छ, हेर्ने जनसमुदायहरू होइन, धेरैजना जनसमुदायहरूको सपोर्ट पनि रहेको छ। हाम्रो देशको यो बनाउनुपर्छ भनेर यसरी तपाईँले देख्न सक्नुहुन्छ। अनि जनपद प्रहरी, सशस्त्र प्रहरीको पनि राम्रो एकदम सपोर्ट रहेको छ यहाँनिर आजको यो कार्यक्रमको लागि भने हामी तपाईँलाई देखाउँदैछौँ।
आजको यो भिडियोमा हामीले तपाईँलाई एसियन हाइवेको बारेमा पूर्ण रूपमा जानकारी दिने कोसिस गर्यौँ। त्यसै अन्तर्गत पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवेमा चेन्ज गरिँदैछ। अनि साथसाथै यहाँनिर पूर्ण रूपमा 500 भन्दा बढी घरहरू भत्काइएको पनि छ। अनि यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। अनि साथसाथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा माग्न चाहन्छु। नमस्कार।